कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। चियाको पहिलो टिपाई सुरु भएको छ। यस वर्ष हरियो पत्तीको मूल्य बढेको छ। फर्स्ट फ्लक्स भनिने पहिलो सिजनको चिया सबै सिजनको भन्दा उत्कृष्ट मानिन्छ। सदाभन्दा यस वर्ष चियाको परिमाण बढेको अनुमान रहेको इलाम देउमाई नगरपालिकाका उद्यमी सोम शर्माले बताए। पानी नआएकाले चिन्ता भयो। गत साता पानी परेपछि चिन्ता हल भएको छ। शर्माले भने यसपटक अन्तर्राष्ट्रिय बजारमा भाउ पनि राम्रो छ। यस वर्ष तयारी चियाको मूल्य रु 95 थियो भने अहिले रु 100 को हाराहारीमा रहेको छ। चैतको पहिलो सातादेखि चियाको पहिलो टिपाई सुरु हुन्छ। फागुन मध्याह्नदेखि अन्त्यसम्ममा आकाशे पानी परेमा चियाको उत्पादन बढ्छ। वैकल्पिक उपाय नहुँदा अहिले पनि किसानले आकाशे पानीकै भर पर्नु परेको छ। यदि चैत अन्त्यसम्ममा पानी नपरेमा उत्पादन घट्ने सम्भावना हुन्छ। पटक पटक यो समस्या किसानले भोग्नु परेको छ। आकाशे पानी सङ्कलन मार्फत पानी सञ्चितीकरण गर्नुपर्ने अर्का चिया उद्यमी उदय चापागाईको भनाइ छ। बर्खाको पानी सङ्कलन गरेर राख्दा हिउँदमा प्रयोग गर्न सकिने उपाय रच्नुपर्ने चापागाईले बताए। यस वर्ष चिया बढे पनि तयारी चिया विदेश निर्यात हुन सक्ने उनको भनाइ छ। कोरोनाका कारण हवाई भाडा बढेकाले लागत बढेको गुनासो चापागाईको छ। सरकारले कृषिजन्य सामग्री निर्यातमा व्यवस्था गरेको भन्दै चापागाईले नाका सहज बनाउन र भाडा घटाउन पहल गर्नुपर्ने बताए। सूर्योदय नगरपालिकाले किसानलाई हरियो चियापत्तीको तोकिएको मूल्य दिन आग्रह गरेको छ। विगतमा विभिन्न बहानामा उद्योगीले तोकिएको मूल्य दिन आलटाल गरेको प्रति लक्षित गर्दै नगरले कानून पालना गर्न अनुरोध गरेको छ। नगरले चियाको मूल्यमा एकरूपता ल्याउन 2 वर्ष अघि चिया उत्पादन मापदण्ड कार्यान्वयन कार्यविधि बनाएको छ। मापदण्डमा हरियो पत्तीको न्यूनतम समर्थन मूल्य प्रति किलो 40 रुपैयाँ तोकेको छ। किसानले पनि उत्पादन गरेको चियामा 40% मुना चिया हुनुपर्ने मापदण्डमा रहेको छ।